देश विकास र निकासको लागि बाधक को हो त? त्यो बाधक जबसम्म तपाईँ हामीले जान्दैनौँ, बुझ्दैनौँ, तबसम्म यो देश विकास पनि हुँदैन, निकास पनि निस्किँदैन र समृद्धि पनि हुन सक्दैन। यो देश, यो मुलुक, यो राज्यमा उपल्लो लेभलका थोरै राजनीतिज्ञहरू र उपल्लो लेभलका ब्युरोक्रेट्सहरूको मुठीमा चलेको छ, नाक र आँखाको इसारामा चलेको छ। त्यसैले तपाईँ हामीले अब यो तमाम नेपाली जनताले बुझ्नु पर्दछ, जान्नु पर्दछ, नत्र भने तपाईँ हामी निकै अप्ठ्यारो परिस्थितिमा जाँदैछौँ भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ, हामी सबैलाई लाग्न सक्छ। त्यसैले हाम्रो समाज, मुलुक, देश, राज्यका तमाम नेपाली जनताले यी यस्ता गिरोहहरूलाई, यी भाइरसहरूलाई बेलैमा चिनेर के गर्नुपर्छ, कसरी सचेतना गराउन सकिन्छ, यावत कुरामा तपाईँ हामीले गम्भीर रूपमा जान्नुपर्दछ, बुझ्नुपर्दछ। नत्र भने जातको नाममा, धर्मको नाममा देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्थाहरू छ। यहाँ जातको राजनीति गर्नेले दाल भातको जो गरेको अवस्थाहरू छ। यहाँ धर्मको राजनीति गर्नेहरूले करोडौँ करोडौँ चाहिँ तपाईँको कुम्ल्याएर मोज मस्ती गरेको अवस्थाहरू छ। यो कुराहरू हामीले जान्नु नितान्त आवश्यक परिसकेको जस्तो लाग्छ। त्यसैले अब धर्मको नाममा तपाईँ भन्नुहोस्, बाहिर मासमा बोल्दा धर्मको वकालत गर्ने, पहिचानको वकालत गर्ने, सहअस्तित्वको वकालत गर्ने यी झोले एनजिओ वालाहरू र देश सञ्चालकका मभन्दा जान्ने संसारमा कोही पनि छैन भन्ने जुन अहमता र अम्पभाव देखाएर जुन अगाडि बढेको अवस्थाहरू हामीले बुझ्नुपर्छ। तपाईँ शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, सबै सबै क्षेत्रमा हेर्नुहोस्, कहानी लाग्दो र दुःख लाग्दो अवस्थाहरू छ। आज यो देश, यो मुलुक, यो राज्यमा सट्याम हाम्रो दाजुभाइहरू विदेशमा गएर 48-52 डिग्रीमा श्रम गरेर पठाएको रेमिटेन्सले देश चलेको छ। यहाँ अहिले टोटली तपाईँको चाहिँ इकोनोमिक क्राइसिसहरू आएको छ। अब जनता कसरी जिउने होला, बाँच्ने होला, हाँस्नेको त कुरै छैन। बाँच्नको लागि पनि तपाईँको उसको ल्यागत र अवगतभन्दा बाहिर गइसकेको अवस्थाहरू छ। लगभग नेपाली जनता 90देखि मास्टर पर्सेन्टसम्म नेपाली जनताले दुःख पाएका छन्। 5-7%ले मोजमस्ती गरेको रहेछ। त्यो मोजमस्ती गर्नेहरूलाई तपाईँ हामीले छिटो बुझ्नुपर्छ र छिटो यस्तालाई करेक्सनमा ल्याउनुपर्छ। सबैभन्दा यो मुलुकमा देश, मुलुक र राज्य बिगार्नेहरू कर्मचारीहरू, उपल्लो दर्जाका कर्मचारीहरू। यो देश यति दुःख लाग्दो नेपाली जनताका लागि कर्मचारी होइन जस्तो लाग्छ, किनभने विधि विधान, संविधान र कानुनका दफा उपदफाहरू पल्टाएर जनतालाई रिङ्ग्याउने कामहरू कर्मचारीहरूले गरेको अवस्थाहरू छ। यसको मतलब सबै कर्मचारीलाई दोषारोपण गर्न त मिल्दैन, तर अधिकांश उपल्लो दर्जाका कर्मचारीहरूले जनतालाई त रिङ्ग्यायो रिङ्ग्यायो, तपाईँको मन्त्रीले त पत्याउँदैन, एउटा खर्दाले रिङ्ग्याइदिन्छ एउटा मन्त्रीलाई, अनि देश कहाँ पुग्यो आफै विचार गर्नुहोस्। तपाईँ एउटा मात्र हुनुहोस्, राणा शासनमा कर्मचारी थिए, राणा शासन फालियो, कर्मचारी फालिएन, कर्मचारी फेरिएन। पञ्चायत आयो, पञ्चायत कर्मचारी फालिएन, कारवाही गरिएन। उही तपाईँको राणा शासनलाई अन्त गरियो, पञ्चायत ल्याइयो, पञ्चायतमा पनि कर्मचारीलाई के गर्न सकिएन। अब राजतन्त्रपछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा कर्मचारीलाई कसैले कसैले उसको लागत र हैसियत पेश गरेर उसको कामको आधारमा भागीदार भएर कारवाही भएको छैन। राणा शासन, पञ्चायत, प्रजातन्त्र, गणतन्त्रसम्म आउँदा पनि सबै सबै व्यवस्थाहरू परिवर्तन भए, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। त्योसँगै जोडेर आउने कर्मचारीहरूको यस्तो अवस्थाहरू छ कि सबै मुलुकको ड्राफ्ट बनाउने नै कर्मचारीहरू, उपल्लो लेभलका कर्मचारीहरू। कुनै पनि एउटा ड्राफ्ट बनाउनलाई सम्बन्धित निकायका मान्छेहरूले बोलाएर व्यापक विचार विमर्श गरेर कुनै पनि ड्राफ्टहरू निर्णयहरू गरिँदैन। एउटा कोठामा सभ्य र भव्य ढङ्गले चाहिँ तपाईँ रातारात तपाईँको चाहिँ सर्टेन मान्छे कर्मचारीहरू, उपल्लो दर्जाका कर्मचारीहरू बसेर देशको बारेमा निर्णय गर्नु पर्यो भने ड्राफ्ट बनाएर भित्रभित्र निर्णय गर्ने, यो वास्तवमा देशको लागि, समाजको लागि, राष्ट्रको लागि दुर्भाग्य हो। त्यसैले यी यस्ता चिजहरू आआफ्नो ठाउँबाट करेक्सन गर्ने र गराउँदै जाने हामीले अभियान चलायौँ भने केही हदसम्म हुन्छ, होइन भने देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। त्यो देश अप्ठ्यारो परिस्थितिमा गुज्रिनु भनेको तपाईँ हामी तमाम नेपाली जनतालाई पनि भकडालमा हाल्नु हो, यो बुझ्नु पर्दछ। तपाईँ जुनसुकै जातिको होस्, तपाईँ जुनसुकै धर्मको होस्, त्यो हामीले मतलब गर्नु हुँदैन। हामी नेपाली हो कि नेपाली, नेपाली भएर समावेशीकरणको लागि अगाडि आफ्नो ल्यागत र हैसियतको जिम्मेवारी पाएर अगाडि बढ्यौँ भने यो मुलुक, यो देश, यो राज्य 10 देखि 15 वर्षमा संसारको सबैभन्दा विकसित, धनी, समृद्ध देश बन्ने कुनै शङ्कै छैन। त्यति धेरै यो देश हाम्रो नेपालमा त्यति धेरै स्रोतहरू, रिसोर्सेसहरू छ, तर यसलाई हामीले केही गर्न सकेनौँ। एउटा कर्मचारीको एउटा उसको अहमता र उसको दिमागले, उसको गिदी र उसको विधिले, उसको सर्टेन स्वार्थले यो मुलुक चलेको छ। यो कुराहरूले चाहिँ तपाईँहरूले बुझ्नु पर्दछ। यसको मतलब नेताहरूको पनि कमी कमजोरी छैन भने नेताहरू पनि समस्या कहाँनिर आयो त भन्दा हाम्रा नेताहरू विषयगत ज्ञान बिनाको मन्त्रालय जिम्मेवारी लिन पुग्छन्। त्यो विषयवस्तुमा जस्तो उदाहरणको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सम्बन्धी उसलाई कमसेकम थ्योरिकल नलेज हुनु पर्यो। शिक्षा मन्त्री हुनको लागि तपाईँ शिक्षा सम्बन्धी उसले एटलिस्ट कम्तीमा प्र्याक्टिकल थ्योरिकल नलेज हुनु पर्यो। अनि स्वास्थ्य सम्बन्धी ज्ञानै छैन, शिक्षा सम्बन्धी ज्ञानै छैन, अर्थ सम्बन्धी ज्ञानै छैन, यस्ता यस्ताले जिम्मेवारी बेहोरेर त्यस्ता मन्त्रीले कर्मचारीले कस्ता खालको निर्देशन दिन सक्छ? कुनै हालतमा पनि त्यो निर्देशन दिनै सक्दैन। अपवाद बाहेक अधिकांश हाम्रा मन्त्रीहरूलाई एउटा खर्दा सुब्बा अधिकृत लेभलको कर्मचारीले हल्लाइराखेको, रिङ्गाइराखेको, गुम्मा पारिराखेको। किन उसले त दफा उपदफा संविधानको धारा उपधारा तपाईँ क ख ब कानुनका यी आदि इत्यादि सबै तपाईँको चाहिँ बढेर पाठ पढाएर बस्छ। हुनु पनि हो नि, ज्ञान भए त यो नभए यो यो भयो यो भनेर चाहिँ कमसेकम एटलिस्ट मन्त्रीले, एउटा विभागीय मन्त्रीले निर्देशन दिन सक्नु पर्यो। अब त्यो पनि छैन। यसको मतलब सबै मन्त्रीहरू चाहिँ तपाईँको अनक्वालिफाइड छन् भन्न खोजेको होइन, तर अधिकांशको समस्या यो छ। त्यसको मन्त्रीको कमजोरीलाई विभागीय सचिवदेखि क्रमशः आउँछ नि, सचिवदेखि लिएर सहसचिव, उपसचिव, अतिरिक्त सुब्बा, खरिदार, त्यो सेकेन्ड कमान्ड मन्त्रीले तोड्नै सक्दैन। नटोड्ने बित्तिकै त के भन्ने, उयो गयो, हाजिर बुझ्यो, यसो दायाँ बायाँ भनौँ, यसो उद्घाटनमा जाने, शिलान्यासमा जाने, झन्डा हलाउने, यसो दुई चारजना कर्ता अगाडि पछाडि लाउँथे भाइ, मन्त्रीको कुनै कामै छैन। यसको मतलब सबै मन्त्रीहरूले दोष पाउनु गर्न अधिकांश मन्त्रीहरूको हालत त्यो छ। र सँगै यो मुलुक यो अवस्थामा पुग्नुमा सबैभन्दा नेपाली कर्मचारीहरूको सबैभन्दा ठुलो हात छ। यसको मतलब सबै कर्मचारी होइन, उपल्लो दर्जाका केही अलिकता नस्लवादका चिन्तन मनन भएका कर्मचारीहरूको पनि ठुलो हात छ। जबसम्म त्यो नस्लवादको चिन्तनबाट ऊ बाहिर निस्किन सक्दैन, देशको बारेमा त्यो कर्मचारीले, त्यो नेताले, त्यो मन्त्रीले, त्यो विभागीय कुनै पनि एउटा तपाईँको भिसी, जिएम आदि इत्यादि कसैले पनि केही पनि गर्न सक्दैन। मबाट हामी, हामीबाट हाम्रो भन्ने भावनामा अगाडि बग्न सके, बढ्न सके केही हुन्छ, नत्र भने नस्लीय चिन्तनबाट ग्रस्त यो कर्मचारी, मन्त्रीहरू र विभागीय भिसी हाम्रो जिएमहरूको दिमागबाट त्यो जबसम्म निस्कन तबसम्म यो देश कुनै पनि बेला दुर्घटनामा जान सक्छ। अब अचम्म त तपाईँहरूलाई अचम्म लाग्न सक्छ। म आज तपाईँहरूलाई लाइभ उसमा चाहिँ म तपाईँहरूलाई के भनिराखेको छु भने, यस्तै परिस्थिति भइरह्यो भने छेत्री बाहुनले छेत्री बाहुनले चुट्ने दिन आउँछ, छेत्री बाहुनले छेत्री बाहुनलाई कुट्ने दिन आउँछ, जनजातिहरूले जनजातीलाई कुट्ने दिन आउँछ, मधेसीले मधेसीहरूलाई नै तपाईँको त्यो थुत्ने दिन आउँछ। त्यसलाई भनिन्छ वर्ग सङ्घर्ष। वास्तविक वर्ग सङ्घर्ष भनेको तीभित्र अत्याचार भएपछि, अत्याचारको प्रस्ताव भएपछि विस्फोट हुने चिजलाई नै के भनिन्छ? वर्ग सङ्घर्ष। अब वर्ग सङ्घर्षले बिस्तारै के के कुरा निम्ताउँदै आउँछ त भन्दा तपाईँको वर्ग सङ्घर्षले धर्म, जातिसम्म तान्न सक्छ। त्यसले अन्ततमा गएर के गर्छ त? गृहयुद्धमा लगेर चाहिँ हालिदिन्छ। यो हाम्रो देशमा गृहयुद्ध भने के हुन्छ? समस्या छ। त्यसैले तपाईँ हामी ठन्डा दिमागले सोचौँ, अगाडि बढौँ। यो भन्दै दुई शब्द यहीँ अन्त्य गरे। सेवा। देश विकास र निकासको लागि बाधक को हो त? त्यो बाधक जबसम्म तपाईँ हामीले जान्दैनौँ, बुझ्दैनौँ, तबसम्म यो देश विकास पनि हुँदैन, निकास पनि निस्किँदैन र समृद्धि पनि हुन सक्दैन। यो देश, यो मुलुक, यो राज्यमा उपल्लो लेभलका थोरै राजनीतिज्ञहरू र उपल्लो लेभलका ब्युरोक्रेट्सहरूको मुठीमा चलेको छ, नाक र आँखाको इसारामा चलेको छ। त्यसैले तपाईँ हामीले अब यो तमाम नेपाली जनताले बुझ्नु पर्दछ, जान्नु पर्दछ, नत्र भने तपाईँ हामी निकै अप्ठ्यारो परिस्थितिमा जाँदैछौँ भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ, हामी सबैलाई लाग्न सक्छ। त्यसैले हाम्रो समाज, मुलुक, देश, राज्यका तमाम नेपाली जनताले यी यस्ता गिरोहहरूलाई, यी भाइरसहरूलाई बेलैमा चिनेर के गर्नुपर्छ, कसरी सचेतना गराउन सकिन्छ, यावत कुरामा तपाईँ हामीले गम्भीर रूपमा जान्नुपर्दछ, बुझ्नुपर्दछ। नत्र भने जातको नाममा, धर्मको नाममा देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्थाहरू छ। यहाँ जातको राजनीति गर्नेले दाल भातको झो गरेको अवस्थाहरू छ। यहाँ धर्मको राजनीति गर्नेहरूले करोडौँ करोडौँ चाहिँ तपाईँको कुम्ल्याएर मोज मस्ती गरेको अवस्थाहरू छ। यो कुराहरू हामीले जान्नु नितान्त आवश्यक परिसकेको जस्तो लाग्छ। त्यसैले अब धर्मको नाममा तपाईँ भन्नुहोस्, बाहिर मासमा बोल्दा धर्मको वकालत गर्ने, पहिचानको वकालत गर्ने, सहअस्तित्वको वकालत गर्ने यी झोले एनजिओ वालाहरू र देश सञ्चालकका मभन्दा जान्ने संसारमा कोही पनि छैन भन्ने जुन अहमता र अम्पभाव देखाएर जुन अगाडि बढेको अवस्थाहरू हामीले बुझ्नुपर्छ। तपाईँ शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, सबै सबै क्षेत्रमा हेर्नुहोस्, कहानी लाग्दो र दुःख लाग्दो अवस्थाहरू छ। आज यो देश, यो मुलुक, यो राज्यमा सट्याम हाम्रो दाजुभाइहरू विदेशमा गएर 48-52 डिग्रीमा श्रम गरेर पठाएको रेमिटेन्सले देश चलेको छ। यहाँ अहिले टोटली तपाईँको चाहिँ इकोनोमिक क्राइसिसहरू आएको छ। अब जनता कसरी जिउने होला, बाँच्ने होला, हाँस्नेको त कुरै छैन। बाँच्नको लागि पनि तपाईँको उसको ल्यागत र अवगतभन्दा बाहिर गइसकेको अवस्थाहरू छ। लगभग नेपाली जनता 90देखि मास्तिर पर्सेन्टसम्म नेपाली जनताले दुःख पाएका छन्। 5-7% मोजमस्ती गरेको रहेछ। त्यो मोजमस्ती गर्नेहरूलाई तपाईँ हामीले छिटो बुझ्नुपर्छ र छिटो यस्तालाई करेक्सनमा ल्याउनुपर्छ। सबैभन्दा यो मुलुकमा देश, मुलुक र राज्य बिगार्नेहरू कर्मचारीहरू, उपल्लो दर्जाका कर्मचारीहरू। यो देश यति दुःख लाग्दो नेपाली जनताका लागि कर्मचारी होइन जस्तो लाग्छ, किनभने विधि विधान, संविधान र कानुनका दफा उपदफाहरू पल्टाएर जनतालाई रिङ्ग्याउने कामहरू कर्मचारीहरूले गरेको अवस्थाहरू छ। यसको मतलब सबै कर्मचारीलाई दोषारोपण गर्न त मिल्दैन, तर अधिकांश उपल्लो दर्जाका कर्मचारीहरूले जनतालाई त रिङ्ग्यायो रिङ्ग्यायो, तपाईँको मन्त्रीले त पत्याउँदैन, एउटा खर्दाले रिङ्ग्याइदिन्छ एउटा मन्त्रीलाई, अनि देश कहाँ पुग्यो आफै विचार गर्नुहोस्। तपाईँ एउटा मात्र हुनुहोस्, राणा शासनमा कर्मचारी थिए, राणा शासन फालियो, कर्मचारी फालिएन, कर्मचारी फेरिएन। पञ्चायत आयो, पञ्चायत कर्मचारी फालिएन, कारवाही गरिएन। उही तपाईँको राणा शासनलाई अन्त गरियो, पञ्चायत ल्याइयो, पञ्चायतमा पनि कर्मचारीलाई के गर्न सकिएन। अब राजतन्त्रपछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा कर्मचारीलाई कसैले कसैले उसको लागत र हैसियत पेस गरेर उसको कामको आधारमा भागीदार भएर कारवाही भएको छैन। राणा शासन, पञ्चायत, प्रजातन्त्र, गणतन्त्रसम्म आउँदा पनि सबै सबै व्यवस्थाहरू परिवर्तन भए, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। त्योसँगै जोडेर आउने कर्मचारीहरूको यस्तो अवस्थाहरू छ कि सबै मुलुकको ड्राफ्ट बनाउने नै कर्मचारीहरू, उपल्लो लेभलका कर्मचारीहरू। कुनै पनि एउटा ड्राफ्ट बनाउनलाई सम्बन्धित निकायका मान्छेहरूले बोलाएर व्यापक विचार विमर्श गरेर कुनै पनि ड्राफ्टहरू निर्णयहरू गरिँदैन। एउटा कोठामा सभ्य र भव्य ढङ्गले चाहिँ तपाईँ रातारात तपाईँको चाहिँ सर्टेन मान्छे कर्मचारीहरू, उपल्लो दर्जाका कर्मचारीहरू बसेर देशको बारेमा निर्णय गर्नु पर्यो भने ड्राफ्ट बनाएर भित्रभित्र निर्णय गर्ने, यो वास्तवमा देशको लागि, समाजको लागि, राष्ट्रको लागि दुर्भाग्य हो। त्यसैले यी यस्ता चिजहरू आफ्नो ठाउँबाट करेक्सन गर्ने र गराउँदै जाने हामीले अभियान चलायौँ भने केही हदसम्म हुन्छ, होइन भने देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। त्यो देश अप्ठ्यारो परिस्थितिमा गुज्रिनु भनेको तपाईँ हामी तमाम नेपाली जनतालाई पनि भकडालमा हाल्नु हो, यो बुझ्नु पर्दछ। तपाईँ जुनसुकै जातिको होस्, तपाईँ जुनसुकै धर्मको होस्, त्यो हामीले मतलब गर्नु हुँदैन। हामी नेपाली हो कि नेपाली नेपाली भएर समावेशीकरणको लागि अगाडि आफ्नो ल्यागत र हैसियतको जिम्मेवारी पाएर अगाडि बढ्यौँ भने यो मुलुक, यो देश, यो राज्य 10 देखि 15 वर्षमा संसारको सबैभन्दा विकसित, धनी, समृद्ध देश बन्ने कुनै शङ्कै छैन। त्यति धेरै यो देश हाम्रो नेपालमा त्यति धेरै स्रोतहरू, रिसोर्सेसहरू छ, तर यसलाई हामीले केही गर्न सकेनौँ। एउटा कर्मचारीको एउटा उसको अहमता र उसको दिमागले, उसको गिदी र उसको विधिले, उसको सर्टेन स्वार्थले यो मुलुक चलेको छ। यो कुराहरूले चाहिँ तपाईँहरूले बुझ्नु पर्दछ। यसको मतलब नेताहरूको पनि कमी कमजोरी छैन भने नेताहरू पनि समस्या कहाँनिर आयो त भन्दा हाम्रा नेताहरू विषयगत ज्ञान बिनाको मन्त्रालय जिम्मेवारी लिन पुग्छन्। त्यो विषयवस्तुमा जस्तो उदाहरणको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सम्बन्धी उसलाई कमसेकम थ्योरिकल नलेज हुनु पर्यो। शिक्षा मन्त्री हुनको लागि तपाईँ शिक्षा सम्बन्धी उसले एटलिस्ट कम्तीमा प्र्याक्टिकल थ्योरिकल नलेज हुनु पर्यो। अनि स्वास्थ्य सम्बन्धी ज्ञानै छैन, शिक्षा सम्बन्धी ज्ञानै छैन, अर्थ सम्बन्धी ज्ञानै छैन, यस्ता यस्ताले जिम्मेवारी बेहोरेर त्यस्ता मन्त्रीले कर्मचारीले कस्ता खालको निर्देशन दिन सक्छ? कुनै हालतमा पनि त्यो निर्देशन दिनै सक्दैन। अपवाद बाहेक अधिकांश हाम्रा मन्त्रीहरूलाई एउटा खर्दा, सुब्बा, अधिकृत लेभलको कर्मचारीले हल्लाइराखेको, रिङ्गाइराखेको, गुम्मा पारिराखेको। किन उसले त दफा उपदफा का संविधानको धारा उपधारा तपाईँ क ख ब कानुनका यी आदि इत्यादि सबै तपाईँको चाहिँ बढेर पाठ पढाएर बस्छ। हुनु पनि हो नि, ज्ञान भए त यो नभए यो, यो भए यो भनेर चाहिँ कमसेकम एटलिस्ट मन्त्रीले, एउटा विभागीय मन्त्रीले निर्देशन दिन सक्नु पर्यो। अब त्यो पनि छैन। यसको मतलब सबै मन्त्रीहरू चाहिँ तपाईँको अनक्वालिफाइड छन् भन्न खोजेको होइन, तर अधिकांशको समस्या यो छ। त्यसको मन्त्रीको कमजोरीलाई विभागीय सचिवदेखि क्रमशः आउँछ नि, सचिवदेखि लिएर सहसचिव, उपसचिव, अधिकृत, सुब्बा, खरिदार, त्यो च्याक एन्ड कमान्ड मन्त्रीले तोड्नै सक्दैन। नटोड्ने बित्तिकै त के भन्ने, उयो गयो, हाजिर बुझ्यो, यसो दायाँ बायाँ भनौँ, यसो उद्घाटनमा जाने, शिलान्यासमा जाने, झन्डा हलाउने, यसो दुई चारजना कर्ता अगाडि पछाडि लाउँथे भाइ, मन्त्रीको कुनै कामै छैन। यसको मतलब सबै मन्त्रीहरूले दोष पाउनु गर्ने अधिकांश मन्त्रीहरूको हालत त्यो छ। र सँगै यो मुलुक यो अवस्थामा पुग्नुमा सबैभन्दा नेपाली कर्मचारीहरूको सबैभन्दा ठुलो हात छ। यसको मतलब सबै कर्मचारी होइन, उपल्लो दर्जाका केही अलिकता नस्लवादका चिन्तन मनन भएका कर्मचारीहरूको पनि ठुलो हात छ। जबसम्म त्यो नस्लवादको चिन्तनबाट ऊ बाहिर निस्किन सक्दैन, देशको बारेमा त्यो कर्मचारीले, त्यो नेताले, त्यो मन्त्रीले, त्यो विभागीय कुनै पनि एउटा तपाईँको भिसी, जिएम आदि इत्यादि कसैले पनि केही पनि गर्न सक्दैन। मबाट हामी, हामीबाट हाम्रो भन्ने भावनामा अगाडि बग्न सके, बढ्न सके केही हुन्छ, नत्र भने नस्लीय चिन्तनबाट ग्रस्त यो कर्मचारी, मन्त्रीहरू र विभागीय भिसी हाम्रो जिएमहरूको दिमागबाट त्यो जबसम्म निस्कन तबसम्म यो देश कुनै पनि बेला दुर्घटनामा जान सक्छ। अब अचम्म त तपाईँहरूलाई अचम्म लाग्न सक्छ। म आज तपाईँहरूलाई लाइभ उसमा चाहिँ म तपाईँहरूलाई के भनिराखेको छु भने यस्तै परिस्थिति भइरह्यो भने छेत्री बाहुनले छेत्री बाहुनले चुट्ने दिन आउँछ, छेत्री बाहुनले छेत्री बाहुनलाई कुट्ने दिन आउँछ, जनजातिहरूले जनजातीलाई कुट्ने दिन आउँछ, मधेसीले मधेसीहरूलाई नै तपाईँको त्यो थुत्ने दिन आउँछ। त्यसलाई भनिन्छ वर्ग सङ्घर्ष। वास्तविक वर्ग सङ्घर्ष भनेको तीभित्र अत्याचार भएपछि, अत्याचारको प्रस्ताव भएपछि विस्फोट हुने चिजलाई नै के भनिन्छ? वर्ग सङ्घर्ष। अब वर्ग सङ्घर्षले बिस्तारै के के कुरा निम्ताउँदै आउँछ त भन्दा तपाईँको वर्ग सङ्घर्षले धर्म, जातिसम्म तान्न सक्छ। त्यसले अन्ततमा गएर के गर्छ त? गृहयुद्धमा लगेर चाहिँ हालिदिन्छ। यो हाम्रो देशमा गृहयुद्ध भने के हुन्छ? समस्या छ। त्यसैले तपाईँ हामी ठन्डा दिमागले सोचौँ, अगाडि बढौँ। यो भन्दै दुई शब्द यहीँ अन्त्य गरे। सेवा।